नमस्ते अनि जोरले सम्पूर्ण सम्राट मगरको युट्युब हेर्ने सम्पूर्ण दर्शक तथा श्रोतालाई आज भाइटिकाको दोस्रो दिन हाम्रो रेस्टुरेन्ट बिदा भएको हुनाले हामी एउटा नयाँ गन्तव्यतिर जान लागिरहेका छौँ। आजको गन्तव्य हुनेछ खेलाङ, पार्चे र सिक्लिस। यो अत्यन्त रमणीय ठाउँ हो। अहिलेको मौसम र अहिलेको परिवेशमा त्यो ठाउँमा जानलाई उपयुक्त ठानियो र पुरा बाहुल्य गुरुङ समुदायको बस्ती भएको गाउँ र ऐतिहासिक गाउँ, पुरानो गाउँ र ठुलो गाउँ अवलोकनको लागि हामी सिक्लिसको गन्तव्यतिर हामी लागिरहेका छौँ। हामीसँगै हजुर पनि घुम्नुहोला। धन्यवाद। शान्त।
सम्पूर्ण नेपालीलाई मेरो तर्फबाट नमस्कार अनि जोरले। हिजो ढिलो सुत्यो, त्यही भएर म अलि फ्रेस भएको छैन। हामी चाहिँ अहिले गाडीमा जाँदैछौँ। हाम्रो साथमा मम्मी, माइलाबा, जेठाबा, फुपूहरू हुनुहुन्छ। अहिले पछि सबैलाई हेलो भनौँला है। Thank you. माइली आमा, फुपू, माइलाबा, जेठाबा, ड्याडी, हामी कति 8जना जाँदैछौँ आज। यस्तो दामी देखेको। Welcome to Kapra. र अहिले चाहिँ हामी चिप्ली गाउँ आइपुग्यो। यहाँबाट पास भएर जान्छौँ। सर देखाउँछु हजुरहरूलाई। म पहिला कापुचे ट्राभल गर्ने बेलामा यहीँ चियाको लागि स्टप गरेको थिएँ।
डाइँ हालिरहेको कोही पाकेर डाइँ गरिने, कोही पाक्न।
कति घर छ रे ड्याडी यहाँ?
200 घर, 200 घर बढी छ।
200 घर। खिलाङ त्यो पारीको ताङतिङ होला के अरे है?
पारीको ताङतिङ, यो ताङतिङ बेसी यो पारी हाइड्रो पावर छ नि बाटोमा,
ताङतिङ हामी
हजुर,
त्यो हाइड्रो पावर यहाँ तल हाइड्रो पावर माथि।
यो बगेको मादी हो।
यहाँ चाहिँ अत्याधिक गुरुङ समुदायको बस्ती छ। यो मादी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्दो रहेछ यो।
जाउँ त अगाडि बढौँ है। यो चाहिँ खिलाङ।
आयो पुलको जिपमा।
अब हामी यहाँबाट
मान्छे उहाँ पुगिसक्यो, बसेर जान्छ।
पुल तर्छौँ। हामी सिक्लेस पुगिसकेका छैनौँ, तर यहाँबाट चाहिँ पुल क्रस गरेर जान्छौँ हामी। गाडी जाने बाटो यतैबाट छ। प्रायः हामी यता ट्राभल गर्ने बेलामा चाहिँ किन भन्दाखेरि गाडी पनि घुमेर आउँदा र हामी ठ्याक्क पुलबाट जाँदा लगभग एउटै टाइम हुन्छ कि। माइलियामा एकदम डराउनु भएको के अरे पुल चढ्न।
मलाई डर लाग्छ। ल हेर्नु कस्तो हल्लिएछ।
हल्ले छ र?
अनि
तान्छ बा।
के हुन्न, हल्ले छैन। ए हल्ले रहेछ है।
ए कस्तो हल्लेको भाइ, म त डर लाग्छ भाइ।
अनि मैले नि भने नि,
के हुन्न, बिस्तारै हिँड्नु न।
म पुल चढ्नै मन लागेन दिदी।
म उहाँ पर देख्दै
कस्तो डर लाग्दो छ। अनि दिदी चढ्नुहुन्न रे,
त्यही त नि,
हजुर
के हुन्न, बिस्तारै हिँडेर जाऊँ।
आउनुहोस् आउनुहोस्, लाग्दैन, कहाँ लाग्ने हो?
डर लाग्छ भन्नुभएको छ दिदीले। चढ्दिनँ भन्नु नगर्नु न बुढो बिचरा जबरजस्ती हुँदैन कि जबरजस्ती।
होइन आउनुहोस्, हल्लाउँदैन के, आउनुहोस्।
हल्लाउनु त्यस्तो बाइकको
हल्ले आएन के त्यो त मचिएको मात्रै हल्ले आएन।
ल जाऊँ जाऊँ,
होइन, बाइकको त हिमालय हाल्छु।
होइन
यहाँ फोटोहरू खिच्न पर्ने।
यो हजुर हजुर
हल्लिनु रहन्छ
चिप्लेला बरु बिस्तारै हिँड्नु है।
भाउजू आउनुहोस् न, आउनुहोस्।
ल ल हिँड्नु हिँड्नु बाबा हिँड्नु।
ल सुइदाने साहबलाई चाहिँ के अरे आउँछु नि, आउनुहोस्, यहाँ भाग्छु भन्ने।
माथि बिचमा गएर डर लाग्छ है दाइ।
होइन त्यति उमा
म त डराउँछु के अरे।
रूपा टालको के रूपा टालको उमा योभन्दा ठुलो छ।
मम्मी, माइली आमा, फुपूहरू सब डराउनु भएको छ के अरे, त्यही पनि उहाँहरू सरर जानुहुन्छ। म चाहिँ यहाँबाट ड्रोन सट लिन्छु, तपाईँहरूले पनि हेर्नुहोस् न हाइटबाट अर्को अर्को एङ्गलबाट कस्तो देख्दो रहेछ। यो चाहिँ ड्रोन सट। ओहो यस्तो मुटु कामेको कि ड्रोन उडाउँदा नि, किन भन्दा यति धेरै वायरहरू छ यहाँ होइन, ठोक्के लाग्यो भनेर त्यो नदेख्ने ठाउँहरू छ कि कति धेरै। त्यो सेन्सर त छ, डिटेक्ट गर्छ, त्यही पनि कहिले कहिले क्र्यास भइहाल्छ कि। अस्ति थापाजीको क्र्यास भयो, त्यसपछि हाम्रो लाउरेकै म्युजिक भिडियो गर्ने बेला राति क्र्यास भएर हाम्रो सुरज दा S2 प्रोडक्सनको पनि ड्रोन क्र्यास भयो। एक हप्तामा दुईवटा ड्रोन क्र्यास, अनि त्यसपछि एकदम मोटो ढुकढुक प्लेनै चढाए जस्तो भइरहेको कि। ल म नि अगाडि बढ्छु, र तपाईँहरूलाई यो पुल ड्रोन सटबाट त हेर्नुभयो क्या, अब सर र हेर्नुहोस् न हजुरहरू पनि पुल। ओहो ड्रोन सट उडाइन्जेल त ड्याडी त उहाँ फुपूहरूलाई पुऱ्याएर नि फर्किनु भएछ। म नि फर्स्ट टाइम हिँडेको यो पुल चाहिँ। अस्ति नै सुबु बहिनी म निश्चल भई आएको थियो कापुचे, त्यो बेलामा चाहिँ हामी झरेनौँ, ढिलो भइराखेको थियो, त्यतिखेर चाहिँ हामी हिँड्न पाएनौँ। ड्याडी चाहिँ पुरा दौडेर आइसक्नु भयो है, एक्टिभ मान्छे। कति मजाको पुल है, कस्तो मजाको पुल।
एकदम लामो, एकदम लामो
हजुर कति छ यो त? 100 200 300, 300 मिटर बढी होला है।
होला होला, हाइट एकदम हाइट छ।
उहाँ पारी ताङतिङ गाउँ देख्न थालिएको छ। आशिषलाई आउनुपर्ने यस्तोमा हाइट देखेर डेन्जर डराउँछ। अनि पाउनु ड्याडी यता आउनु त, ड्याडीको हिजोबाट बेहाल भएछ। सेतो कपाल हल्का कलर गर्ने भन्दा भन्दा यहाँ दागो चाहिँ नगरेछ, यतापट्टि अझै घुम्नु त पुरै टाटेपाटे भएको थियो। अनि फेरि आज बिहान नयाँ लगाएको, फेरि गाडीको पछाडि त्यो भेल्क्रो कि के भन्छ त्यो च्यारच्यार रहेछ, फेरि सबै पुरै खुइलेछ ड्याडी तपाईँको त नयाँ टी सर्ट। ए यो पनि उता युकेबाट ल्याइदिनु भएको है, मैले भन्नै बिर्सेछु।
ओ
कति धेरैले सामानहरू पठाइदिइराख्नुहुन्छ यो, अनि मलाई पनि त्यतिखेर पठाइदिनु भएको है, नाम त ठ्याक्कै याद भएन,
ओ विजय, ओ विजय गुरुङ डेभिस फल बस्नुहुने अहिले हाल युके हुनुहुन्छ उहाँको सपरिवार।
विजय गुरुङ। ए ठ्याक्कै देख्दा थाहा भयो। सबैजनालाई है thank you so much भन्न चाहन्छु। कति धेरैले आएर रेस्टुरेन्टमा छोडिदिनुहुन्छ। अस्ति भर्खर पनि कताबाट क्यानाडा कि कताबाट पनि मलाई त्यो ल्याइदिनु भएको, मैले बिर्सेँ, नाम पनि लेखेको थिएँ, पछि म देखाउँछु के के पठाउनु भएको थियो भनेर।
ओ क्यानाडाबाट छिरिङजी होला।
छिरिङजी होला, thank you so much है। ल जाउँ, यो पुलमा बसेर धेरै यो भ्लग गर्ने राम्रो आइडिया होइन जस्तो लाग्यो। ओहो कति आनन्दको ठाउँ है, चराचुरुङ्गी कराएको छ।
माथि त्यति ठुलो छहरा रहेछ कि, ठुलो छहरा।
हजुर है, पानी त आमामा, यहाँ त वाटर सोर्स त अति दामी के, वाटर रिसोर्सेस। डराउनु भयो माइली आमाहरू?
माइली आमा र आमा एकदम डर, मम्मी एकदम डराउनु,
ए मम्मी डराउनु भयो? मम्मीले अझ जाम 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 भनेर।
अलिक फुपू डराउनु भयो नि।
फुपू डराउनु भएन? फुपूहरू त उहाँ गाउँमा भिरमा हिँडिरहेको भए नि अनि
सुरुमा त डर लाग्छ भन्नु नि।
है।
जङ्गल कस्तो राम्रो छ, कति राम्रो जङ्गल।
हजुर है, आहा अति बवाल, ढुकढुक ढुकढुक चाहिँ हुँदो रहेछ, खुट्टा काम यस्तो हो नि। डर लाग्यो my lord.
आशिष
आशिष त थुरथुर हुन्छ यस्तोमा त, भिरको छेउछाउमा त हिँड्दैन। आशिष भन्नाले हाम्रो आशिष लाउरे कि यस्तो डरपोक छ, यहाँ ल्याइदियो भने त राम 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 हुन्छ। त्यो भिरमा म छेउमा हिँड्दा त ओए उता नजाऊ भनेर अरू हिँड्दा पनि डराउने के, त्यस्तो खालको के हाइट फोबिया। ऊ यहाँबाट ओ my God तल हेर्दा त
कस्तो राम्रो जङ्गल छ, अमेजनतिरको जस्तै जङ्गल देखिएको छ यहाँ। यो हलुङ्गो छ नि, यो
यो पाता हल्को हुन्छ एकदम।
हलुङ्गो छ, अनि यसलाई लोड बढी हुने रहेछ। यो लट्ठाले, यो लट्ठा छ नि, लट्ठा चाहिँ राम्रोसँग तान्नुपर्छ कि।
तल खोला। हजुर ए त तल हेरौँ त खोला, आमामामामा खोला यत्रो हिँडिसक्यो अझै नभएको कि पुल।
कति राम्रो सिनेरी बबाल छ आजको।
यो पुल
रमाइलो छ। लाइफमा एकचोटि यो पुल तर्नु पनि आउनु होला तपाईँ। सिक्लिसको भ्रमण गर्नुहोस्। खिलाङ छ, सिप्ली छ, कति राम्रो गाउँहरू। यता पाचे छ, यता सिक्लिस, यहाँ अगाडि ताङतिङ देखिन्छ, बबाल छ। यो गुरुङ बस्ती अति राम्रो सुन्दर छ।
3 मिनट लाग्यो होला हामीलाई हिँड्न वहाँबाट यहाँसम्म है, टाढा।
हो, धेरै लाग्यो, धेरै।
ल हाम्रो गाडी अघि नै आएर वेट गरिसकेको छ। थाक्यो। पहिला चाहिँ बाइक पनि आउन पाउँथ्यो कि रे, तर अहिले चाहिँ यसरी ब्लक गरिदिनु भएको छ, which is good.
पहिला हामी पुल तर्न पहिले यसरी ढोक्थ्यौँ कि, पुल तर्नभन्दा पहिले यसरी ढोक्थ्यौँ कि।
हजुर त्यही त नि, हामी पनि सानोमा त ढोकिन्थ्यो, अहिले बिर्सिँदै गयो।
हो, आज विशेष पुल तरेर भने ढोकियो। ल,
हाम्रो गाडी त निकै नै माथि गयो जस्तो छ। पानी त कति कतिकै प्रशस्तै, चिसो होला है, सफा रहेछ पानी।
एकदम फ्रेस भयो।
दुईटा गाडीको झरेन, एउटा आयो, एउटा गाडीको झरेर उहाँ आइपुग्यो।
फुपू डराउनु त भएन?
डराएन।
को डरायो सबभन्दा?
हिँड्नु पर्ने
को
सबैभन्दा डराएको, पसिना आएर कस्तो भएको थियो,
पसिना आएको थियो?
मलाई समातेर मलाई झुन्डेर आएको थियो,
हातमा पसिना आएर।
ल जाऊँ।
मैले अब त साँच्चैको डराउनु भएको।
मुठी चल्न छोड्यो अरे, बेहोस हुन लाग्यो अरे।
तपाईँ डराउनु भएन?
म चाहिँ आँखा चिम्लेर ड्याडीको पछाडि टी सर्ट समाउँदै हिँडेको, आँखा चिम्म गरेर हेर्दै हेरिनँ बाटो, डर लाग्दो।
ड्याडी कपाल हेर्दै हिँडेको हुन्थ्यो त अनि।
अनि हजुर।
है ड्याडी कपाल हेर्दै हिँडेको हुन्थ्यो त, एकछिन कटिहाल्थ्यो पुल। हजुर बबाल छ, मलाई डिरेक्टर साहबले बोलाउनु भयो, बबाल छ भन्नुभयो के अरे। आहा माथि देख्दो रहेछ कति राम्रो।
हाइड्रो पावर
हामी तरेको पुल, कटेको पुल। जाउँ। अनि बाटो चाहिँ आधा बाटोसम्म चाहिँ पिचे छ। म पहिला आएको बेलामा अलिक रफ थियो, अझै अलि पनि अफरोड त अफरोड छ, पुग्ने बेला हाफ एन आवर 40 मिनट जस्तो। यस्तै स्कोर्पियो र बोलेरोहरू चाहिँ आउँछ, अब हाइलक्सहरू ग्राउन्ड क्लियरेन्स भएकोहरू चाहिँ। तर अरू कारहरू त आउने कुरै छैन। बाइक स्कुटरले पनि गाह्रो गाह्रै छ माथि आएपछि, त्यस्तो गाह्रो त होइन, जे होस् आउँछ। यस्तै बाटो भनौँ न ल, देखाएपछि हजुरलाई अन्दाज हुन्छ। कुनै कुनै ठाउँ अग्लो अग्लो छ कि बाइकलाई त्यस्तो गाह्रो नहोला, स्कुटरलाई पनि। एकदमै डराउनु भयो।
मैले त तल त मैले पेट फिट्टै हेरिनँ, पर यही वारी जिपलाई हेर्दै हिँडेँ।
रुनु पनि भयो यहाँ।
रुन त रोइन,
रुनु त रुनु भएन नि।
दुईवटा हातबाट पसिना, सास फुलेर।
हामी चाहिँ क्रस गरेर जाँदैछौँ मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस, टोल नम्बर 5 पार्चे। पार्चेमा यहाँहरूलाई स्वागत गर्दछौँ भनेर बोर्ड रहेछ, तर आज हामी सिधै यहाँबाट पास भएर जान्छौँ। यहीँबाट रोकेर हेर्नु राम्रो छ। ल आजको हाम्रो अन्तिम गन्तव्य पनि ठ्याक्क हाम्रो सामु छ। यहाँबाट मात्रै हिमालको दृश्य देख्छ। अब हामी सिक्लेस पुगेपछि चाहिँ हिमाल देखिन्न, त्यही भएर यहीँ रोकेर हेर्न चाह्यौँ। एकछिनपछि अब बादल लागेर ढाक्न पनि सक्छ, तर आज हामी एकदम लक्की भयो। अहिले 10:30 भइरहेको छ, अहिलेसम्म एकदम क्लियरै हो यो, नर्मली ढाकिसकेको हुन्थ्यो।
यता ताङतिङ
ताङतिङ चाहिँ तल पर्दछ फेरि यहाँ सिक्लेसभन्दा। पारी गाउँ चाहिँ एकदम सुन्दर गाउँ ताङतिङ।
करपु माथि पर्दो रहेछ कि। करपु
चरेछ भैँसीहरू, कति राम्रो ठाउँ है।
एकदम सुन्दरै, बबाल छ बबाल।
पुग्यो। थुप्रो आउनु भयो रहेछ है मान्छेहरू त, कापुचे कोरी सबतिर जानुहुन्छ नि त फेरि। भर्खरै हामी गाडीको लास्ट स्टपमा रोक्यौँ र हामी यात्रा अगाडि बढाउनेछौँ। सानो चिटिक्कको स्टेसन रहेको छ यहाँ, बस, जिप, ट्र्याक्टर जे पनि रोक्न मिल्यो, बाइक पनि होला सायद, अथवा बाइकको लागि छुट्टै ठाउँ छ होला, उहाँ अगाडि रहेछ बाइकको लागि। माइला बाबा चिटिक्क कपाल पारेर हिँड्नुहुन्छ। माइला बाबा, माइला बाबा कपाल देखाइदिइहालौँ। माइला बा खै कपाल कोर्नु हो?
हजुर कपाल कोर्यो।
कपाल मेन हो नि यो त होइन बिहान। ल जाउँ।
ल ठिक छ।
कति कति उमेर हुनुभयो अरे माइला बा तपाईँ?
अहिले 3 20 14 74 74।
74 भइसक्यो है। त्यो पनि त्यस्तो नदेख्ने कि, यस्तो मजाले स्टक गरेर राखेको यहाँ दाउराहरू। हजुर, बाइकहरूको लागि चाहिँ यहाँ रहेछ अगाडि स्टक। हामी सिधै जाउँ daddy, straight. Annapurna conservation area project. Sikles आइपुगिसकेपछि चाहिँ यहाँ तलबाट चाहिँ हिमाल देख्दैन, हिमालको लागि चाहिँ माथि नै जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ गाउँ अवलोकन गर्ने। सिक्लेसमा आउन साथ फर्स्टमा चाहिँ हामी जाँदैछौँ सक्षमको घर। म एकचोटि कापुचे ट्रेक आउने बेलामा यत्तिकै भ्लग गर्दै आएको थिएँ, अनि एउटा बाबुलाई कुर्चीमा बसेको देखेको थिएँ, अलिअलि सिगान्चु आइरहेको। अनि के छ कस्तो छ भन्दा पुरा कुर्चीमा बसेर सुवाक दिएर बोलेको थिएँ कि। अनि के के खायो त नि तिमीले दसैँमा भन्ने होला। मैले 200वटा सेलरोटी, कुकुरको मासु, रौसी, चुरुट भनेको थिएँ कि त्यो बाबु अब पहिलादेखि हेर्नेलाई चाहिँ थाहा छ होला। फर्स्टमा चाहिँ हामी त्यहाँ जाँदैछौँ बाबुकोमा, बाबुको फ्यामिलीलाई भेट्छौँ र खाना पनि त्यहीँ भन्नुभएको छ बाबाले। र सिक्लेस गाउँ छिर्न साथ हेर्नुहोस् कस्तो व्यवस्थित छ, पानी जानको लागि ड्रेनेज, अनि यो पुरै ढुङ्गै ढुङ्गाको बाटो, ढुङ्गे घरहरू, बाइकहरू राख्नलाई चाहिँ यहाँ छ है। तपाईँहरू कापुचे कोरी कतै ट्रेकको लागि प्लान गर्नुभएको छ र बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ व्यवस्थित पार्किङ रहेछ। इको म्युजियम रहेछ यहाँ सिक्लेसको। धेरै पछि फ्यामिलीसँग घुम्न आएको छु, त्यही पनि यति सुन्दर ठाउँमा, यति सुन्दर गाउँमा। ड्याडीहरू पहिला आउनुभएको एकचोटि, त्यो बेलामा नि एकदम बिग्रेको थियो अरे बाटो, अलि धेरै वर्षपछि आउनुभएको, आधा बाटो त एकदमै राम्रो। अन्नपूर्ण हो, यही नै हो
हो, फुल हेर्नु पहिले यस्तै फुल
है, कति राम्रो सजाउनुहुन्छ है फुलहरू। हो आहा,
दिदी हिँड्नुहोस्।
रमाइलो छ, एकदम रमाइलो छ।
पपी रहेछ हेर न बाबु त्यहाँ।
फुल है कति राम्रो, आहा
यो फेरि वर्षै पछि मलमाटो फेर्न नि पर्दैन।
कति कति राम्रो फुल त।
सक्षमको मम्मी कता हुनुहुन्छ नि?
नमस्ते।
हजुर सक्षम भनेछु।
रिसाएर बसेछ।
ओहो,
ए किन होला नि रिसाएको? ए ल
टोयलेट गएको कसले चापी लगाइदियो रहेछ,
हजुर।
ए
रिसाएर बसेछ।
ए
ल
भाउजू, दिदी, मेरो दिदी, माइला दाई,
ल कस्तो भयो त नि?
ए एकदम रमाइलो यहाँ यस्तो एकदम खुसी लाग्यो। बाटो पनि एकदम सफा छ आज। हिमाल ठिकै छ एकछिन।
ल आउनु भित्रै बस्नु।
होइन भित्र यहाँ गर्मी भयो नि।
पहिला चिया खाउँ कि एक कप?
सक्षम, हेलो सक्षम, हाँसिदेऊ।
मुड अफ भएर बसेको सक्षम आज। हेलो सक्षम,
ए कसले चाबी लगाइदिएछ त नि हाम्रो बाबुलाई? हाँसिदेऊ दादा।
सक्षम हेलो। को हो त्यस्तो चुकल लगाइदिने मान्छे? मसँग भेट्छ भनेर होला है।
बिचरा
हो, कस्तो स्याड भएर बसेको त नि, झन् झन् ह्याप्पी भएर बसेछ भने त एकैछिन ह्याप्पी भइहाल्छ है। तिमीले
कसले त नि बाबुलाई चुक्क लगाइदिएको? बाबु
मलाई अस्ति नै हनी पठाइदिएको, फोटो पनि पठाइदिएको सक्षमले कप है।
ल हाँसिदेऊ न त अब, ल हाँसिदेऊ सक्षम ल।
ल यो दसैँमा पनि 200वटा सेलरोटी खायो? चुरोट रौसी? एकछिनमा मुठी हुन्छ।
हामीलाई हेर्नु, हामीलाई हिँड्ने गर्थ्यो नि त।
ए हामीलाई लिन आएको थियो?
ए
कसले चुको लगाइदिएछ कि बाहिरबाट?
आज सिगान चुइन्छ कि चुइन्न नाकबाट? नचुइँदो। हेलो सामान म
अब एकछिनमा बोल्छ सक्छ।
ल एकछिन बोल्ने अब है, ल बसौँ ल।
लिन नि गएको अरे बिचरा हामीलाई।
अस्ति नै हामी कहाँ बसेर बोलेको अरे? यो कुर्चीमा है। तिमी र म त पेट लागेको छ दुइटैको। अब कहिलेबाट? भोलिबाट डाइट बस्ने हो? हो ल, हाम्रो भोलिबाट डाइट।
लास्ट बाइट भोलिबाट डाइट गर्ने है आज।
गाँठो खोलिदिनु न सक्षमलाई, खानेकुरा दिन्छु अनि खुसी हुन्छ।
बाबालाई नमस्ते गर्ने तिमीले है।
कस्तो टाइट भयो। सक्षमलाई मैले चिप्स ल्याइदिएछु नि यहाँ।
ल नेक्स्ट टाइम अब।
बुहारी ल्याएर आउनु पर्ने। अब
सन्चै हुनुहुन्छ हजुरहरू? त्यो बिजी बिजी छ कि कस्तो छ अहिले
बिजी
है? अहिले त सिजन हो के अरे है।
बस न।
हस् हस्।
मैले यहाँ सक्षमलाई मार्फाको स्याउ ल्याइदिएछु बहिनी, लिनु न बाबुलाई।
चेम is back, तर अलिकति ह्याप्पी हो योभन्दा है। थाहा पायो कसले लगाइदिएको? कम्प्लेन गरौँ न पुलिसमा है, पुलिस स्टेसन लैदिनुपर्छ है। त्यो थुन्नेलाई त, त्यो चाहिँ थुन्न चाहिँ नहुने हो। तिम्रो दाँत कस्तो भएछ आजभोलि? अस्ति नै त दाँत किराले खाएको थियो नि त। उही दामी भएर दाँत त अहिले त। कति वर्ष भयो अहिले तिमी?
9।
9 भइसक्यो। हामी तिमी 5 हुँदा भेटेको है कि 6 हुँदा? के के खायो यो दसैँमा?
दसैँमा रोटी, दाल,
अँ अँ दाल अनि
मासु, भात अनि
मासु, भात अनि
सस।
सस अनि रक्सी चुरोट खाएन योपालि? ए छोडेको?
गो खायो, गो खायो बुढो।
खायो?
आज हामीलाई गाउँ घुमाउन सक्छ?
सक्छ?
गाउँ घुमाउने है है, थाहा छ नि बाटो?
ए सक्षमले घुमाउने आज हामीलाई? ल ल ल। मलाई त अस्ति नै कापुचिन लगाइदिन्छु भन्थ्यो, बाटो थाहा छ भन्थ्यो, भिडियोमै छ होइन? सक्छौ र? कोरी
सक्दैन।
कोरी चाहिँ सक्दैन। ल कापुचे घुम्ने है त। कापुचे त होइन, हामीलाई सिक्लेस चाहिँ घुमाउँछ आज। ओ सक्षमको मम्मीले के ल्याइदिनु भयो यहाँ? रोटी र मासु अनि चटनी, चिया, रोटी र मासु।
गाउँको झिल्ली
लोकल
मिठो है।
सेलरोटी। औ के खाएको बिहान बिहान? बिस्किट, हार्ट, लिटल हार्ट्स। चिया खायो? मिठो खाजा खायो। अब हामी गाउँ डुल्न जान्छौँ। कपडा पनि चेन्ज गरेर आइसक्यो रहेछ, मुड पनि अहिले चेन्ज गरेर आयो रहेछ अहिले चाहिँ है। हाँसी बल्ल। ल जाऊँ। कता जाने हामी फर्स्टमा? कता?
सिक्लेस पार्क।
सिक्लेस पार्क जाने फर्स्टमै? ल जाऊँ।
होइन, उ त्यो सब छ उ त्यो टावरतिर,
कहाँ? टावरतिर जाने पहिला? ल जाऊँ।
अनि त्यसको पछि माथि सिक्लेस।
त्यसको पछि सिक्लेस। कति टाइम लाग्छ अब हामीलाई डुल्न?
खै
आजको हाम्रो गाइड हुनुहुन्छ सक्षम। कति नि घुमाएको पैसा अनि?
खै फ्रीमा।
फ्रीमा हो? ओ thank you, फ्रीमा अरे घुमाइदिएको हामीलाई आज सक्षमले।
Thank you Saksham.
यस्तो राम्रो गाइड पायो आज हामीले। सक्षमको गाउँको बाटो कति राम्रो छ है, कति सफा है, पोखराभन्दा सफा रहेछ है।
हो बाटो राम्रो ल।
बल्ल हाँस्यो। को बदमास रहेछ कि सक्षमलाई बिहान बिहान टोइलेटमा थुनिदिने।
कति नजिक देखियो।
शीतल है, साग हेर्नु न, ताङतिङ पनि झिलिमिली देखिन्छ होला राति त यहाँबाट। ए नमस्ते हजुर, सन्चै छौ? भर्खर। ओहो यता त फुपूहरूको त लट्ठी पनि फुल पनि।
कस्तो उल्टो गर्नुभएको र?
बाबु यस्तै हो। ए हो, त्यसरी
त्यसरी।
ओ
उल्टे भएर लट्ठी टेक्नु भएको। ऊ त्यो महिला ऊ हो, दिदीले उल्टे टेक्नु भएको खै दिदी? ऊ यस्तो तल रे कि यो राम्रो माथि रे कि उल्टे भयो भन्ने सक्छ यस्तो रे, कस्तो उल्टे टेक्नु भएको र अरे।
उल्टो हो त्यो लट्ठी। तिम्रो कति दिन छ छुट्टी अब?
अब 4 दिनमा त।
अँ जम्मा च्याउ भयो नि त है। अब फेरि स्कुल जानुपर्ने है, झ्याउ हुन्छ स्कुल जान त है। बिरामी भएको एक्टिङ गर्दै हुन्न एक दुई दिन।
ए
सिक्लेस भिलेज खोइ त नि गाइडले हामीलाई घुमाएको, खोइ कहाँ हो के हो भनेर यसो भन्नु पर्दैन।
यो चौतारी
यो चौतारी हो? खोइ त चौतारीमा त रुखै छैन त।
त्यता
हजुर
उता लेखेछ।
ए
उहाँ तल तल गएर खेतबाट कोदाहरू ल्याउँछ अनि यहाँ कोदो राख्छ।
हजुर यहाँ सुकाउनलाई?
एकछिन आराम गऱ्यौँ भने यहाँ राख्छ अनि मान्छे चाहिँ यहाँ आराम गर्छ।
ए ए आराम गर्ने ठाउँ यो रेस्ट पोइन्ट। घर कसको हो त नि यो? माथि के सुकाएको त्यो घरमाथि? भट्ट हो? हो के हो? ए सिनी थेमै चौतारी पानीको धारा।
पहिला यो सबै खाली थियो, हामी यहाँ खेल्थ्यो यो बारीमा, ठेला हान्थ्यो।
ए तिमीले नै हान्थ्यौ ठेला? होइन होला, तिमीले सबभन्दा नजिक पुऱ्याउने।
ए म त ठिक्कको फालिरहेको थिएँ।
अँ
अनि मेरो साथीले चाहिँ मभन्दा
अँ अँ
अलिकतिले मैले कटाइदिएँ अनि मैले जितेँ।
अँ ओए अनि अबिर लगाइदियो तिमीलाई कि पैसा पायो कि पाएन?
पैसा पाएको बाजीको खेलेको
कति पायो नि? बाजी खेलेको कति पैसा पायो नि?
200 200।
ओए 200 200। अब हामी कुन बाटो जाने? दुईवटा बाटो रहेछ यहाँ।
दक्षिण अझै गाउँमा भेडा छैन?
गैरी थर कोरी
भेडा छ, तर अब 4 बजे आइपुगिन्छ ठ्याक्क।
अहिले छैन गाउँमा?
चर्न गएको छ
चर्न गयो अहिले त बल्ल कति बज्यो? 12 बज्न लाग्यो। ल हामी चाहिँ माथि के हो सभाथर कापुचे।
यो सभाथर कापुची जाने बाटो, गैरीथर कोरी जाने बाटो।
कोरी।
ल गाइड सर जाऊँ।
यही त हाम्रो बारी।
तिम्रो बारी हो यो? कसले काम गर्नुहुन्छ नि यहाँ त? अनि बाबाले?
बाबा
कोदो बारी रहेछ है।
ए कोदो टिप्नु भएको रहेछ
बाबु।
त बोलाएको कति ज्ञान।
कोदो टिप्दै हुनुहुन्छ?
हजुर।
पाक्यो मजाले।
ए कति ठुलो भाँडा छ, कति राम्रो भाँडा रहेछ त। किन कालो भयो त्यो भाँडा? किन कालो भयो भाँडा? डोक
यो धुवामा राखेर
धुवामा राखेर बलियो बनाएको होइन?
कति वर्षको भयो होला? कति वर्ष भयो होला यो बुनेको?
यो बुनेको धेरै भयो। यो त हामीले राम्रोसँग जतन गरेर राख्यो भने जति भए पनि काम चलिरहन्छ।
हजुर।
फेरि धुवा छोड्ने आगोमा
5-10 वर्ष नि हुन्छ।
यता आउने हो हजुर?
हजुर आउला नि त।
यता आउने हो? ए आउनुहोस् आउनुहोस्, त्यहाँ भारी उस भयो।
कोदो ल खौ खौ
हजुर हजुर, माथि कबुची जाने हो?
आया
आया वा यसो नासरसम्म मात्रै हो।
नासासम्म
ए
यो
यहाँ अलि
30-40 वर्षको त भयो होला। 40 वर्ष जति भयो होला।
को म?
होइन होइन,
होइन तपाईँ त डबल होला डोको चाहिँ।
म त
यो डोको यसलाई के भन्छ? थुन्से त होइन नि, थुन्से
सुन्थे सानो ठुलो कोर्बे भन्छ, ठुलो कुरोलाई कोर्बे भन्छ, अनि त्यो सानोलाई सुइती भन्छ, थेवा चाहिँ कोर्बे भन्छ।
गोर्खे थुन्से वा थेवा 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 चाहियो। थेवा गोर्खे कोर्बे बेले श्यामो।
कोर्बे।
तपाईँ नि भर्खरकै हुनुहुन्छ अघि मजाक गरेर भनेको। 45 40 त होइन, 45। कति पुग्नु भयो?
म त पुगेँ, ऊ त 60 नाग्यो।
60 नाग्नु भयो है।
हजुर,
गाउँघरमा काम गरिराख्ने हट्टाकट्टा हुनुहुन्छ नि त हजुर त।
अहिले त हामी त 65मा छ।
हजुर।
अहिले गाउँमा भेडा छैन,
भेडा त छ नि त।
माथि गइसक्यो।
गएको छैन, अब आउँछ। यहाँ अहिले फोहोर छोडेको छैन।
ए
अब यहाँ कोदो टिपिसकेपछि अनि यतैतिर आउँछ, बारीमै आउँछ।
ए
के अरे
कति बजीतिर आउँछ भेडा?
अहिले आउँदैन, आज आउँदैन। आज यो यही कार्तिकको 25, 24, 25मा बल्ल चाहिँ छोड्छ।
ए
ए हुन्छ हुन्छ जाउँ, थाक्नुहुन्छ होला, जानुहोस् जानुहोस् हजुर है।
अहिले छोड्दैन। हजुर ल ल, थाकेको छैन।
कति टाढा पुऱ्याउने नि यसलाई?
यहीँ माथि लाइनमा, ऊ माथि यो नमस्तेको माथिको लाइनतिरै हो।
ए त्यो सुकाउने, त्यहाँ लगेर फिजाउने यसलाई।
हजुर, यही कोइथरतिरै हो।
हजुर।
तपाईँहरू कुन कुन गाउँ हजुर?
हामी त पोखराबाट आएको,
पोखरा
पोखरा कता?
चिप्ले ढुङ्गाबाट।
चिप्ले ढुङ्गा।
चिप्ली ढुङ्गा हो। ए ल ल,
हजुर।
माथि वार्ड अफिस रहेछ। पछि पहिला म यहीँ बसेको, पहिला म यहीँ होटलमा बसेको। हजुर
आमाहरू बस्यो।
बसेको आमाहरू। कस्तो भर्खरको मान्छे पनि थाकेको है। ए म नि पढ्छ म, तिमी र म फेरि दुईजना अलिक ठुल्ठुलो मान्छे छौँ। ल अट्दो रहेछ। तिमी थाकेको छैनौ? म त थाकेँ। भट्टै भट्ट रहेछ नि त।
ऊ त्यो टावरमा
ए यहाँ फेरि टावर
कहाँ?
भ्यू पोइन्ट जस्तो हो कि मम्मी त्यो चाहिँ?
ए
ए भट्ट।
अँ आइसक्यो, त्यहीसम्म मात्रै जानु पछि।
घर पनि ढुङ्गे ढुङ्गाले बनाएको पिलरहरू
ओ यस्तो बलियो भने यो राम्रो भयो नि होइन?
पुरानो मोडल पनि भयो, डिजाइन परम्परा पनि भयो।
पुरानै डिजाइनमा मोडर्न राम्रो
हो
साह्रै बिस्तारै हिँड्नु भयो अरे सक्षमले।
सफा है गाउँ।
एकदम सफा छ, सिक्लेस गाउँ सफा छ, बाटो यस्तो सफा छ।
भट्ट।
मान्छेहरूले फोहोर मैला फालेको छैन नि, प्लास्टिकको बोतलहरू प्लास्टिकको झोलाहरू फालेको छैन।
एकदम भट्टकै सिजन रहेछ अहिले है, सबै घरमा भट्ट रहेछ अहिले। हजुर
निवास।
थाक्यो
ठगेला बाबु।
थाक्यो। कति टाढो ल्यायो सक्षमले हामीलाई।
ए
तिमी थाकेको छैनौ? साँच्चै हो, हामीले थाके।
अझ उता जा।
अझै जाने? बुढेसकाल लागेछ मलाई त, बुढेसकाल लागेछ मलाई त।
आइपुग्यो है आमा।
अब आइपुग्नै लाग्यो।
माथि झन् ठुलो बस्ती छ।
अब नजाऊँ नजाऊँ के, आमाहरू हिँड्नै सक्दैन त।
हजुर नजाने? तिमी र म जाऊँ न त, हुन्छ? अनि माथि नजाऊँ, आमा र हिँड्नै सकेन अरे।
माथि नजा, आमाहरू हिँड्नै सकेन भनेछ सब।
ल आराम गर्न सक्छ, शीतल हावा लाग्छ।
फोटोहरू खिच्छु म।
फोटोहरू खिचौँ ल। यहाँ हाम्रो सक्षम गाइडले भन्नुभएको अब फोटोसोटो खिच्ने रे अब।
ए हो,
अँ कुन खाने? कुन? म यहाँ
हामी यसो घुमेर आउँछौँ है,
एकछिन पहिला यसो खाऊँ न, यो चेस गरेर खानु पऱ्यो होइन।
बताउँदैन नि, उता गएर आउँछ, तपाईँले हिँड्न सक्नुहुन्छ।
चेस।
तपाईँ हिँड्नु
दामी मिठो रहेछ है।
उकालो छ कि तेर्सो आउँदै उकालो पर्छ अरे।
मम्मीहरू चाहिँ रेस्ट हामी गराउँछ है त।
रेस्ट।
हजुर रेस्ट गर्नुहुन्छ? हस्, हामी चाहिँ सर गाउँको घरहरू हेरेर आउँछौँ। यहाँ पसल रहेछ, त्यहीँबाट लिए कोक फ्रुटी सबै कुरा पाइन्छ। गाडी यहीँ माथिसम्म आउँछ। अनि सक्षम के बुन्नु भएको नि त्यहाँ? ऊ त्यहाँ के बुन्नु भएको नि? हजुर थाहा छैन?
भाङ्रा।
भाङ्रा हो कि होइन सोधौँ है त। भाङ्रा बुन्दै हजुर?
हजुर,
हो सक्षमले ठ्याक्कै मिलायो भाङ्रा।
कति पाता जोड्ने हो यो?
चार पाटा।
चार पाता हो ठुलो मान्छेहरूलाई?
हजुर, ठिक्कको लागि यो।
ए मोटेलाई हुँदैन।
अलि हुँदैन, यो
मलाई हुँदैन?
हुँदैन होला,
ओहो घट्नै पर्ने भयो।
यो अलिक सानोलाई हो।
सक्षमलाई हुन्छ कि हुन्न? हुन्छ हुन्छ अरे।
ल राम्रो बुन्नुहोस् ल।
हजुर,
कति दिन लाग्छ नि यसलाई
बुन्नलाई
सरासर गऱ्यो भने चाहिँ?
सरसर गऱ्यो भने 4 दिनमा भ्याउँछ।
4 दिन लाग्छ है। अनि बेच्नुहुन्छ हजुरले हो?
हजुर,
कति यहीँ गाउँमै बेच्ने कि पोखरातिर लगेर?
यहीँ हो प्रायः लाने, यहाँबाट कसै कसैले बोक्नु नआयो।
ए तर बजारमा त आज रेडिमेड आउँछ क्या होइन?
हजुर,
यो चाहिँ पक्का पहिलेदेखि धेरै भयो होला बनाउनु भएको यस्तो है।
भयो धेरै।
बाबा आमाबाट सिक्नुभयो होला नि पहिला होइन?
हजुर, बाबाहरूले होइन, आमाहरूसँग, केटा मान्छेले होइन, केटी मान्छेसँग।
आमाहरूसँग केटी मान्छेले।
हजुर,
हँसाउनु लाग्यो है।
ए हस्, हुन्छ।
यहाँ पनि पसल रहेछ। कति पिसफुल। अनि यो घर पनि पहिला मैले याद गरेको थिएँ, यहाँ पनि एकदम धेरै फुलहरू, रङ्गी बिरङ्गी रङ्गी चङ्गी फुलहरू, बोर्डहरू छ। एक क्यापबाट
के गर्ने?
म्याप त्यसलाई पड्काउने अब
ए सिट खाने मन लागेको छैन।
सिधै होइन? खै ल्याउ त। ल म सक्छु नि पड्काउ है त। तिमी पड्काएको छ पहिला? कसरी पड्काउनु? ठाडो राखेर कि यसरी सुताएर?
सिधाएर।
सुताएर ल पड्काउ ल। खोइ भएन, खै ल्याउ त, म फेरि फुक्छु, म फेरि फुक्छु पाइप हालेर। म ट्राई गरौँ। पड्क्यो है। ल समात अब म फाल्छु। कता छ बिन अब? वा कति राम्रो देखायो त झन् है। कति ब्युटिफुल हो सक्षमको गाउँ। कति राम्रो फुल फुलेको झन् त्यहाँ अगाडि, सेतो रातो रोज हो क्या हो। कति राम्रो कलर माटो। नमस्ते आमा बुवा, साउन म। ए फुलहरू कति राम्रो फुलेको। बस्ती चाहिँ एकदम बाक्लो छ कि ड्याडी है। आहा कति सुन्दर गाउँ। सबैको छत छतमा भटमास लगायत अरू के के सुकाइराख्नु भएको छ अहिले।
यता त्यो फुटबल ग्राउन्ड स्टेडियम प्याराफिट जस्तो कि, तर यता त्यो गाउँ हेर्न लाग्यो होला रेस्टुरेन्टलाई।
आराम गर्नलाई होला नि।
हो,
यो के को लागि बनाइएको नि यो बस्नलाई? ए ठेलो हान्छ यहाँ? यहाँ ए ठेलो हानेको हेर्नलाई। हजुर ए यहीँ रहेछ नि ऐतिहासिक ठेलो स्थल काले। यो ठाउँ चाहिँ सिक्लेस परम्परागत माघे सङ्क्रान्ति ठेलो प्रतियोगिता मेला स्थल रहेछ, सुपु त्यहाँ लेखिएको रहेछ। अनि यहाँ बसेर चाहिँ पुरै हेर्नु हुँदो रहेछ। यहाँबाट चाहिँ माघे सङ्क्रान्तिको दिनमा चाहिँ विशेष हुन्छ होला यहाँ, त्यही भएर नै यस्तो मजाले बनाइदिनु भएको रहेछ ठाउँ, कस्तो व्यवस्थित थियो। अब यहाँ बिन रहेछ, धारा पनि रहेछ, पानी खान मिल्छ? ल ठ्याक्क बिन पनि रहेछ यहाँ। ल तिमी चाहिँ तास खेल्दै थियो अरे, कति जित्यो अनि?
मैले 40।
40 रुपियाँ। आमा ल जाऊँ। कसरी प्रनाउन्स गर्ने? टोल नम्बर 10 घप्राङ
धप्राङ
धप्राङ थरमा यहाँ।
थरमा धप्राङ थर रहेछ। यो रुखहरू माथि घान्द्रुकमा देखिने भेटिने रुखहरू पनि यही हो नि।
ओ ठुल्ठुलो है, त्यो हेर्दै टपरी पात बनाउने जस्तो कि
त्यहाँको हावापानी यहाँको हावापानी उस्तै उस्तै,
सिमिलर एकदम। ऊ फर्सी कति ठुल्ठुलो है उहाँ
अर्कै खालको अर्कै रङको छ नि फर्सी।
है, टमाटर पनि त्यहीँ।
सानो रुखमा कति राम्रो
फर्सी त्यो ठुल्ठुलो हुँदैन, समाउँदै होइन, समाउनु मान्नु।
फर्सी राम्रो मान्द्रो
कोदो अरे।
कोदो सेतो कोदो रहेछ कि यो सेतो, यो सेतो हुन्छ,
हो, कोदो यसको मिठो हुन्छ यसको। यो मान्द्रो हो नि,
हजुर
यही लोकल निकालेको चोयाबाट बनाएको
यही बनाएको रहेछ कि।
कति बलियो है हेर्दै।
हो। यो सुकाउनको लागि यो धान चामल कोदो सुकाउनलाई प्रयोग गरिन्छ। थुन्सीलाई अघि
यताबाट अर्को गाउँ छ।
यताबाट अर्को गाउँ आउँछ, ल जाऊँ यसो हेरेर फर्किहालौँ है। सक्षम झन् थाक्दैन होइन र? कि थाक्यो?
झ्याउ लाग्यो मलाई।
ए झ्याउ लाग्यो? झ्याउ त मलाई पनि लाग्छ, तर ऊ त्यहाँसम्म घर आऊँ है, हुन्छ?
बाबाले तान्छ तिमीलाई ल है, बाबा बिस्तारै बिस्तारै है।
के ल्याउनु भयो आमा बोकेर?
भात हो।
भात।
हिजो हाम्रो बाबाहरू दाइहरूको भात गर्ने जग्गाबाट ल्याएको।
ए
ए डोलाले बजारमा होला नि, बजारमा।
आउनुहोस्
ल
ए उता नजाने,
आउनुहोस् आउनुहोस्।
झ्याउ लाग्यो।
उता नजाने।
ल
ऊ यहीँसम्म थाक्यौ? ल अब 2 मिनट मात्र हिँड्ने नि है। सबैजनाले के के बोक्दै हिँड्नु परेछ। ऊ यहाँबाट हिमाल हेर्ने भनेर के कति धेरै चराचुरुङ्गी कराउँदो रहेछ यहाँ त है। खोला पनि रहेछ क्या यहाँ त तल हो।
यहाँ आएपछि घान्द्रुक आएको फिल भयो मलाई, यहाँ आएपछि घान्द्रुक आएको फिल भयो कि।
हजुर त्यस्तै है। सक्षम बाबुलाई अलिकति झ्याउ लाग्यो अरे, थाक्न त थाकेको छ नि त, अलिकति झ्याउ लाग्यो, त्यही भएर फर्किँदैछ है। घाममा हिँड्न झ्याउ।
सक्षम यो चिन्छ तिमीले रुख, त्यो के को रुख हो त्यो?
मैले गाई भए यहाँ नि गाई।
बेसार होइन?
अब सुकाउने यसलाई, अब कोदो सुकाउने।
हजुर सुकाउनु अब
कति दिन सुकाउनु पर्छ यसलाई?
आज भोलि सुकाउनु पर्छ।
आज र भोलि सुकाउने।
हजुर।
हजुर।
भान्डा भान्डामा साग
खाजा खाएर निक्लेको हो, दिदीले हिँड्न सकेर पर्छ कि।
रोज।
त्यो उमा यहाँ त्यो एउटा बस्ने ठाउँ रहेछ नि, सानो टावर हो कि।
ए टावरमा
टावर।
ए यहाँ हजुरको पसल
यही हो।
नानी त आइरहेको छ नि त।
रेस्टुरेन्टमा?
हो
ए अरू बेला पोखरै बस्नुहुन्छ, अहिले मात्रै आउनुभएको दसैँ तिहारले गर्दा।
हजुर त्यो नियमित ग्राहक हो नि उहाँको।
ए खाजा आइरहनुहुन्छ।
मेरो बाबु उहाँको थुक्पा मनपर्छ। बाबु त गयो अहिले अमेरिका गयो अस्ति।
ए युएस गयो बाबु? ए
बल्ल चिन्ने
तपाईँको दोकान त धेरै पुरानो होला नि त।
पुरानो।
ए सक्षम बल्ल आउनुभयो। किन फर्किने भनेको त टोइलेट जानु रहेछ, अघि नैबाट आत्तिएको फर्किनु। ठिक छ अहिले? खाली भयो?
यो बिच गाउँ पर्छ अरे होइन गाउँको?
यो बल्ल बिच
स्योर हो?
पेट दुख्यो, पेट दुख्यो।
हजुर हिजो धेरै खाएको थियौ? कति खाएको थियो हिजो? लास्टै? लास्टै।
यो बिच गाउँ पर्दो रहेछ कि, एकदम बिच गाउँ, सेन्टर गाउँ सेन्टर।
ए बिच गाउँ।
सबभन्दा पछि।
खै हामीलाई गाइडले केही भन्नु भएन कि रे, बिच गाउँ हो कि के हो भनेर हो?
ए ल ल
नानी छोरीलाई
हस् लाग्यो है, हस् बाई बाई।
ल।
ल जाऊँ गाइड।
मैले बिर्सेँ त।
ए बिर्से त अब के गर्नु त होइन,
अब एकछिनमा खाना खाएर फेरि फर्काउने हामी।
बिर्से त के गर्नु त नि होइन सक्षम होइन।
घर पुग्ने मान्छे भोलि फेरि रेस्टुरेन्ट खोल्ने हो। ल छोरी गए,
अब आमाहरूमा के गरेर बसेछ होला है, हिँड्न नसकेकाहरू।
आराम गर्दैछ होला नि।
मलाई गुरुङ भाषा सिकाउँछु भनेको नि तिमीले, सन्चै छ भन्नलाई के भन्ने?
छेन्ने बुवा।
छेन्ने बुवा। मलाई भोक लाग्यो भन्नलाई?
फ्राङ्खेमुङ्गा
मलाई एकदमै भोक लाग्यो भन्नलाई?
गन्दोन फ्रोहेमु
ए अनि म आजभोलि धेरै मोटाएछु भन्नलाई के भन्ने?
गति हिन्दो मोटे मु
ए त्यो चाहिँ सिक्नै पर्छ कि म नि मोटाएछु के भन्ने रे?
गति जरे
ए यस्तो भनौँ न, हामी दाजुभाइ मोटो हो कसरी भन्ने?
हामी दुईजना
गरङ्गी दाई मोटेबु।
ए साँच्चैको होला नि होइन, कि दाइ मोटे छ भनेको?
होइन हजुर र मै
हामी दाजुभाइ। हजुर
दादा रङ्ग भनेको दाई र म
ए दुईजना है। तिम्रो र मेरो कसको पेट ठुलो छ खै हेरौँ त।
मेरो छ
ए मेरो नि ठुलै छ कि खै तिम्रो?
है।
बराबर रहेछ है दाजुभाइको। म अहिले थोरै माथि हाइटमा आएको छु, यसरी टावर जस्तो बनाइदिनु भएको रहेछ र यहाँबाट भ्यू चाहिँ ल 360 भ्यू देखाइदिन्छु म हजुरहरूलाई। कताबाट देखाउँ म, यतै गाउँबाट देखाउन चाहे। सिक्लेस गाउँ मजाले 360 भ्यू देखाइदिन्छु म। अहिले त अब हिमाल पनि ढाकिन थाल्यो, बाक्लो छ बस्ती। अहिले चाहिँ हावा पनि चल्न थालेको छ, शीतलो छ, मौसम सफा छ आज, एकदम ब्युटिफुल। गाउँ पनि एकदम सफा छ, शान्त सुन्दर। र पारी चाहिँ ताङतिङ, ठुलो छ बस्ती। के लिएर आउनुभयो?
बहिनी एकदम थुक्पा मनपर्ने बहिनी हाम्रोमा आइराख्नुहुन्छ नि त।
मल्लिका किनारा पसलको हाम्रो ग्राहक, उहाँको बाबुले थुक्पा बेच्ने नै मनपर्छ, अहिले युएस गएछ।
बारीको आफ्नो बारीको
तरकारी दिनु, यति राम्रो तरकारी। ल यसलाई हामीले गाउँमा, हाम्रो गाउँतिर
के भन्छ यसलाई?
कुटी करेला,
चतेला भन्छ, यहाँ तिते करेला,
कुटी
चुचे होला नि,
चुच्चे करेला, मिठो मिठो करेला पनि भन्छ।
करेला भन्नुभएको
खान्छ रे, हालिदिनु त मुखमा। एउटा मात्रै आइसक्रिम किनेर आयो तिमी, खानुपर्छ नि टन्नै।
जाउँ। दाउरा हेर्नु त, कति राम्रो दाउरा। यो फोहोर पानीको निकास यताबाट।
आमा त्यो टौवा हाल्न लाग्यो, टौवा बनाउनु लाग्यो? ए एक दिनमै बन्छ यो? एक दिनमै बन्छ कि टाइम लाग्छ? आधा आधा गर्ने। बुवाको चस्मा चाहिँ धुलो जान्छ भनेर खतरा चस्मा लाउनु भएको छ बुवाले।
के सुरु लामा
हाम्रो घुमघाम सकियो है, अहिले त टाढो भयो। यसरी क्यामेरा अन भयो। ल मेरो साइडमा फ्युचर भ्लगर छ है फेरि। ल कसरी सुरु गर्छ तिमीले भ्लग? यस्तै यस्तै समात्ने अनि ल है स्वागत छ सिक्लेसमा मेरो भ्लगमा भन। ल यसरी हात समात त पहिला, लाज नमानिकन यहाँ हेर्नुपर्छ है बोल्दा है। ल 1 2 3, ल भन 1 2 3।
के भन्ने रे?
यस्तो भने नमस्ते छेजालो, सबैजना सन्चै हुनुहुन्छ भन है। ल 1 2 3।
नमस्ते सबैलाई, छ्याजालो भन्छ है त।
इङ्ग्लिसमा भन न, इङ्ग्लिसमा hello welcome to my vlog भन। ल 1 2 3।
Welcome my vlog to channel.
Welcome my vlog to channel. लाज नमानिकन, लाज मान्नु यस्तो भने नमस्ते छेजालो, सबैजना सन्चै हुनुहुन्छ, म आरामै छु, ल आजको भिडियो सुरु गरौँ है त। ल भन ल।
ए छ्याचोले भन्दिनँ नमस्ते भन्ने।
ए के भन्छ ल, जे भन्न मलाई भन। 1 2 3।
नमस्ते साथीहरू, म आजको भ्लग बनाउँदैछु है त। सुरु गरौँ है अब। ल
दाइ ल भात खान जाऊँ है, भोक लाग्यो। ल बल्ल एक्टिभ भयो। आज चाहिँ हामी थोरै खान्छ है तिमीले मैले आज है। है के ल्याउनु भयो बाबाले? तिमीले र मैले त थोरै खाने हो नि त होइन र?
दुध
दुध होइन यो दही हो।
के हो?
दही, दहीलाई के भन्छ गुरुङ भाषामा? सक्षम दही नै भन्छ।
दही।
ल सक्षम चेयर्स।
छैन। Thank you.
बाबुले पनि यहीँ खान्छ, सक्षमले पनि।
त्यसले आज चुक्दै चौँ चुक्दै छ।
Thank you. भात नखाने?
हजुर।
भोक लाग्छ भनेको होइन?
दहीसँग खाउ न भात थोरै।
थोरै खाउ न है।
Thank you.
के आज?
भोक लाग्छ छैन अरे? भोक लाग्छ भन्दै थियो। हस् हुन्छ, ल सुरु गरौँ। ल मिठो देखेको छ। ल सक्षम के के छ यहाँ भनिदेऊ त थालमा।
यहाँ साग, आलु अनि भट्टा, चटनी, यो थाहा छैन, यो नि थाहा छैन, यो प्याज, के हो यो मासु।
मासु र मासु होइन यो है। अनि यो चाहिँ के हो सक्षम? यो यो भर्खर तातो घिउ।
के
हस् पुग्छ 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 धेरै। Thank you. घिउ भात ल म खाएँ है त सक्षम, मिठो होला यो घिउ भात त है। ल घिउ भात मिठो देखेको छ। गाउँको साग आलु भात। आहा। कति मिठो है घिउ। मेन कुरा त यहाँ मासु हो।
हो त्यो एउटा डल्ला भयो। हुन्छ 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 भयो भयो।
थोरै हस् हस् पुग्छ यति थोरै।
थोरै भनेको धेरै भयो आमा छोराको।
ल दामी भयो खाना। यो चाहिँ मेरो लास्ट बाइट।
भोलि
ओ my God, पेट फुट्ला जस्तो भयो, धेरै खाइयो है। दादाले धेरै खाइयो के भयो आज? र यो चाहिँ कोसेली पर्सी दुईजनाकै भुँडी लाग्छ दुईजनाकै। नेक्स्ट टाइम आउँदा घटाउने। कति बनाउने भित्र राना त भित्र पेट त्यो गरेर यतिको यतिको स्वाट्ट गर्ने हो। यतिको म पनि स्वाट्ट गर्छु नि। ल बाई बाई। चुप्पा देऊ नि त सबैलाई। हस् त। अँ दिएको छैन। चक्लेट खाने पैसा है। ओहो
एकदम खुसी लाग्यो तपाईँको, एकदम आउने इच्छा थियो। एकदम रमाइलो राम्रो ठाउँ रहेछ। ल यसो
हस् ल हुन्छ ल हुन्छ ल हस् ल
भाग्यमानी हुनु। एकदम व्यापार एकदम राम्रो रहेछ, ठाउँ राम्रो रहेछ।
ल फेरि फेरि आउँदै गर्नुहोस् है त बुवा।
बाई
ल भाइ गयो है।
पैसा गनेको
ल भाग्यमानी।
पुगेन सक्षम? पुग्यो।
ल बहिनी गयो है बहिनी। ल बहिनी गयो है।
तर तास खेल्ने होइन है त्यसले फेरि है, खाने मात्रै, तास खेल्ने होइन है।
ल गयो है।
हिजो 40 रुपियाँ 80 रुपियाँ जितेको अरे कि। ल सबैजनालाई बिदा गरेर हाम्रो ल thank you, bye bye. मिठो खाना भयो।
सक्षम बाई बाई।
Bye bye.
बस्नु है बहिनी।
हस् धेरै धेरै धन्यवाद है। हस् हस् हुन्छ हुन्छ हस् धेरै धेरै धन्यवाद। बाई सक्षम, बाई। एकदम रमाइलो फ्यामिली टाइम भयो हाम्रो। ड्याडी मम्मी सधैँ रेस्टुरेन्टमा बिजी, तिहारको लागि 2 या 3 दिनको लागि बन्द हो र त्यही क्रममा फुपू पनि आउनुभएको थियो गाउँबाट टिका, भाइटिकाको लागि। र मेनली चाहिँ फुपू माइलाबा जेठाबालाई घुमाउन रहर थियो ड्याडीलाई। र म त पहिले पनि आइसकेको, फ्यामिलीसँग आउन पाएँ, एकदम खुसी छु। झन् सक्षम लगायत फ्यामिली सबैलाई भेट्न पाएँ, एकदम मिठो खाना खुवाउनु भयो, thank you so much. र अन्नपूर्ण गेस्ट हाउस ठ्याक्क यहाँ यो स्टेसनबाट बस स्टपबाट थोरै नजिक छ, यो तल्लो बाटोबाट। तपाईँहरू आउन मन लागेको छ भने जस्ट अनलाइन फेसबुकमा केहीमा होला, कन्ट्याक्ट डिटेल्स म पछि पाएँ भने डिस्क्रिप्सनमा पनि राखिदिन्छु। तपाईँहरू कापुचे कोरी कतै प्लान गर्नुभएको छ अथवा जस्ट सिक्लेस मात्रै घुम्न चाहनुहुन्छ भने पनि वान नाइट स्टप गर्न चाहनुहुन्छ अथवा खाजा केहीको लागि चाहिँ सम्झिनु परेमा उहाँहरूकोमा जानु। हस्पिटालिटी उहाँको मात्रै होइन कि पुरै गुरुङ गाउँमा सबैको राम्रो हुन्छ। अहिले जस्ट उहाँकोमा गएर मैले यो नाम लिन चाहेँ। एकचोटि हेर्नुहोस् फुलहरू, त्यो गार्डनहरू कस्तो राम्रो राखिराख्नु भएको छ। र सक्षमलाई धेरै पछि भेटेँ, मलाई पहिलेबाट भेट्न मन लागिरहेको थियो बाबुलाई। र यसका साथसाथै अन्त्य गर्नु पर्ला आजको एपिसोड पनि अब लामो हुँदै गयो। अनि धेरैले प्रश्न गर्नुहुन्छ सिक्लेस जाँदा ठिक कि ताङतिङ भन्नुहुन्छ, दुइटै अति नै ब्युटिफुल डेस्टिनेसन हो, दुइटै जानै पर्छ, एकपछि अर्को गर्नुहोस्। हिमाल दुईतिरबाट राम्रो देख्छ, अझै ताङतिङबाट बढी राम्रो देख्छ, यहाँ पनि माथिबाट चाहिँ राम्रै देख्छ, दुईतिरै उति नै सुन्दर छ। मलाई चाहिँ दुइटै दामी लाग्छ, दुइटै गइसकेको छु। र आजको यो एपिसोड चाहिँ एन्ड गर्नु पर्ला। पहिला कापुचेको एउटा भ्लग पनि छ, तपाईँहरूलाई आइटिनरी बनाउनु परेमा त्यही भिडियोले पनि हेल्पफुल हुनेछ भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुःखी कति पनि नहुनुहोला। फेरि भोलिको एपिसोडमा भेटौँला। नमस्कार अनि जोरले। एकदम मिठो भयो खाना। ल यो चाहिँ मेरो लास्ट बाइट।
भोलिबाट
ढिलो भयो, ढिलो खाइ लास्ट बाइटै सक्यो फेरि है। यो मेरो लास्ट बाइट भन्ने बित्तिकै खाना एकदम मिठो भयो। ल यो चाहिँ मेरो लास्ट बाइट।
भोलिबाट डाइट,
ढिलो भयो कि यो चाहिँ मेरो लास्ट बाइट भन्ने बित्तिकै मैले एक्लैले भनेन, यसरी भन्छु, यो चाहिँ मेरो लास्ट बाइट, भोलिबाट डाइट है, ग्याप नराख्ने है। ल एक्सन। ल दामी भयो खाना। यो चाहिँ मेरो लास्ट बाइट।
भोलिबाट डाइट।
टेक थ्रीमा।